Good morning to all of you and welcome back to the new episode of vlog, and it's me again, Suresh Kumar Gurung from Dharan. And अहिले भने चाहिँ हामीहरू बारी आएको थियौँ क्या। बारी कति भन्नु है, घर बनाउँदै गरेको ठाउँमा आएको थियौँ, क्युरिङ गऱ्यौँ सबै कोठामा है। अनि अर्को 1000 लिटर ट्याङ्की पनि भरियो। नो कमेन्ट्स अन वाटर है, अहिलेको वर्तमान समयमा पानीमा नो कमेन्ट्स क्या, दामी पानी आइरहेछ। र आज पनि तपाईँहरू माझमा बातचित गर्दै गर्दै नयाँ भ्लग स्टार्ट गर्नेछु है। र आजको बातचित फेरि पनि त्यही पुरानै कुराहरूलाई लिएर बातचित गर्दै गर्दै काम गर्छु है त। आज चाहिँ नि साथीहरू मेरो 10 बजीको ड्युटी छ नि त, त्यही भएर बिहानदेखि नै चिल्याक्समा बसिरहेको छु। घाम मजाको लागिरहेछ है, अहिले चाहिँ 8 बजिसक्यो। अनि फेरि बिहान पनि गएको थियौँ हामी बुढाबुढी बारी, घर बनाएको ठाउँमा फेरि जाँदैछौँ। ल त साथीहरू, काममा आइसकिसकेँ, अफिसबाट तल झर्दैछु, सामान झारीभरि सामान बोकेर। अनि आज चाहिँ के गर्दै काम गर्ने हो त, के भन्दै काम गर्ने क्या?
सुँगुरको मासु यसलाई भरे खानुपर्छ।
एउटाले सुँगुरको मासु देखाउँदै यहाँनिर खिच्चा तान्दैछ है। भनेपछि आज चाहिँ केपी बाबुलाई, केपी बाजेलाई पेल्दै पेल्दै काम गर्नुपर्छ जस्तो चाहिँ। आज केपी बाबुको कुरा गरौँ है त। ल त साथीहरू, अब कामतिर लाग्यौँ है त। बाइकमा दाजुभाइ राइड गर्दै गर्दै ओह्रालो लाग्ने हो। पहिलो काम हामीलाई फ्री वाइफाईवाला आएको छ, सो त्यतातिर जाने। र केपी बाजेकै कुरा गर्दै गर्दै हामी बाटो लाग्यौँ। केपी बाजेको कुरा गर्दाखेरि केपी बाजे चाहिँ नेपालका पूर्व प्रधानमन्त्री हुन् र उनै केपी ओली सरकार हुँदाखेरि चाहिँ नेपालमा धेरै आमाहरूले, धेरै बाबुहरूले आफ्नो सन्तान गुमाए, आमाहरूले आफ्नो कोख रित्याए। उनै केपी बाजे जसले चाहिँ खोक्रो अनि फुस्रो कुरा गरेर जनतालाई फुस्लाइरहेछन्, उनै केपी बाजे। अब केपी बाजे त नेता हुन्, नेताले चिप्लो र फुस्रो कुरा त गर्छन् नै गर्छन्। अब केपी बाजेले कुरा गर्यो भन्दैमा जनता पनि चिप्लिरहेछ नै। उनै केपी बाजेको चिप्लो कुरामा चिप्लिरहेछन्, फुस्रो कुरामा विश्वास गरेर नेपाली जनताहरू पनि लागि परिरहेछन्। पहिले कुरा गरौँ हिजो अस्तिको केपी ओली सरकारको विषयमा। त्यति बेला उनले भन्थे नेपालीले पाए पनि गर्छ, नेपालीले पाए पनि गर्छ भन्थे। साथै नेपालमा पानी जहाज कुदाउने व्यक्ति हुन् उनी। अनि यो मात्रै होइन, नेपालमा रेल कुदाउने व्यक्ति पनि हुन्। तर फरक यति मात्र हो कि सपनामा मात्र कुदाए, सपनामा मात्र गुडाए। हिजो अस्ति भर्खरैसम्म तपाईँहरू पनि केपी ओलीलाई फाँसी दे फाँसी दे भन्दै कराएर हिँड्नुभएको मान्छेहरू, त्यही नेपाली जनता अहिले आएर केपी ओलीको पछाडि पछाडि फेरि केपी ओलीलाई नै समर्थन गर्दै कुदिरहेको हामी धेरै ठाउँमा देख्छौँ। अब यो देखेको कुराले गर्दा हामी यो कुरा थाहा गर्न सक्छौँ कि नेपाली जनता कति साह्रो भेडा रहेछन् के। हिजोको दिनसम्म त्यही केपी शर्मा ओली बाजेलाई मार्छु भन्दै अगाडि बढ्ने नेपालीहरू आज त्यही केपी शर्मा ओली बाजेको जय जयकार जिन्दाबाद भन्दै अगाडि बढिरहेछन्। त्यही ओली सरकार भएको बेलामा जेनजीको आन्दोलन भयो र धेरै आमाहरूले आफ्नो बालबच्चा गुमाए, धेरै स्कुलले आफ्नो विद्यार्थी स्कुल ड्रेसमै गुमाए। त्यति धेरै नेपालमा विनाश भयो, त्यत्रो सिंहदरबारहरू जल्यो, विभिन्न ठाउँका ती भवनहरू, धेरै कुराहरू जलिगयो नि त। त्यही ओली सरकार भएको बेलामा विद्यार्थीहरूलाई मारे अनि त्यही ओली सरकारलाई मेटाउनको निम्ति नेपालमा यत्रो विध्वंस भयो र फेरि अहिले आएर त्यही ओली सरकारलाई, त्यही पुरानो ओलीलाई नेपाली जनताले समर्थन गर्दैछन्। त्यही ओली सरकार जसले देशमा विकास गर्नु सकेन, देशमा भ्रष्टाचारको विकास गरे, उही ओली सरकार होइन र? कि अहिले आएर ओली सरकार परिवर्तन भयो? म त त्यही पुरानो मान्छे देख्छु, त्यही पुरानो आचार व्यवहार देख्छु, त्यही पुराना व्यक्तिहरू जसले फ्री भिजा फ्री टिकट बिना ढेउबाके भन्दै प्रचार गरेका थिए, त्यही व्यक्ति अहिले आएर फेरि नेपाली जनताहरूलाई घर घरमा ग्यास पाइप जोडिदिन्छु भन्दै फुस्लाउँदैछन्। त्यही ओली बाजे जो चाहिँ 14 वर्ष जेल बसेर निस्केका थिए, त्यही ओली बाजेसँग मिलेर ठूला ठूला नेताहरूले देशमा भ्रष्टाचारको विकास गरेका थिए, उही ओली सरकार हुन्। र नेपाली आमाको छोराहरूलाई मार्ने यस्तो भ्रष्ट सरकारलाई म चाहिँ सपोर्ट गर्दिनँ। मैले भनेको थिएँ यस्तो भ्रष्ट सरकारलाई सपोर्ट गर्ने सबै गुखाने हुन् भनेर। अब हामी प्रश्न गरौँ। प्रश्न यो छ कि ओली सरकार भएको अवस्थामा त्यो बेलामा यस्तो खाले विकास किन भएन? जुन फुस्रो कुरा अनि जुन विकासको कुरा अहिले ओली बाजेले नेपालमा गरिरहेछन्, घर घरमा पाइपलाइन बिछाउने, ग्यासको पाइपलाइन बिछाउने, उहाँको त्यो कार्यकालमा त्यो कामहरू, त्यो विकासहरू किन भएन, किन गरिएन? कि विकास भनेको आफ्नो गोजीमा पैसा थुपार्नु मात्रै हो? म चाहिँ त्यस्तो विकासलाई विकास भन्दिनँ। त्यो भनेको सिधै भ्रष्टाचार हो। रेकर्डदेखि बाहिरको पैसा राख्नु भनेको भ्रष्टाचार हो। र भ्रष्टाचारको विषयमा मैले तपाईँहरू माझमा अस्ति नै भिडियो बनाइवरी प्रस्तुत गरिसकेको छु।
कुरै कुरामा क्याफे पनि आइपुग्यौँ है साथीहरू। अनि यहाँनिर हामी नयाँ नेट जोड्नलाई आइपुग्यौँ।
क्याफे भिजिट पनि गरियो है साथीहरू। अब काम गर्न थाल्छौँ। We are processing the work है। हामी कामको थालनी गर्न थाल्यौँ। दाजु अगाडि अगाडि सिँढी बोकेर, म पछाडि पछाडि छु र ड्याङ्की ड्याङ काम गरिदिइहाल्ने हो क्या, छिट्टो छरितो तरिकाले। ल त साथीहरू, काम सुरु गऱ्यौँ है। पोलमा बाँध्ने काम कम्प्लिट भइसक्यो एउटा पोल, अब दोस्रोतिर लाग्छौँ।
पहिलो पोल बाँधिसक्यो अरे, दोस्रोतिर लाग्दै गर्दा अनि तपाईँहरूलाई कुरा कस्तो लाग्दैछ त केपी बाजेको कुरा? के अरूको कुरा त गरेको छैन आज, त्यही केपी बाजेको कुरा गर्दैछु है। अनि फुस्रो कुरा गरेर नेपाली जनतालाई पुरा अहिले पनि फुस्ल्याउँदैछ है। कस्तो लाग्दैछ त कुरा तपाईँहरूलाई?
अलराइट साथीहरू, तार भने हाम्रो क्याफेमा आइसक्यो है। दाइले अब यहाँदेखि पर पर लग्नुहुन्छ तार, माथि माथि छिराउँदै दुलोबाट यसरी अब कटाउँदै कटाउँदै लाने हो क्या। पर काउन्टरमा राख्नुपर्ने राख्नु चाहिँ पसिनै पसिना भइसक्यो है, काम गर्दा गाह्रो बनाइसक्यो। Finally 6G connection complete. बल्ल बल्ल कनेक्सन गरिसक्यो यार साथीहरू। यहाँनिर क्याफेभित्र निकै गाह्रो भयो। अब हामी फेरि बिग्रेको बनाउनेतिर लाग्छौँ।
र फेरि पनि तपाईँहरूलाई भन्दछु, भ्रष्टाचार बिनाको शासन चाहिन्छ भने हर्क साम्पाङ नै रोज्नुहोस्। अब ओली सरकारलाई सपोर्ट गरेर समर्थन गर्दै अझै ओली सरकारकै जय जयकार गर्नुहुन्छ या बहिष्कार गर्नुहुन्छ, त्यो तपाईँहरूको इच्छा। किनभने हामी स्वतन्त्र देशमा बस्छौँ, नेपालमा बस्छौँ र हामी जसलाई चाहन्छौँ त्यसलाई स्वतन्त्र तरिकाले समर्थन गर्न सक्छौँ र बहिष्कार गर्न पनि सक्छौँ। अब तपाईँहरू आफै भन्नुहोस्, देशमा विकास भएको हेर्न चाहनुहुन्छ चाहनुहुन्न? विकास भएको हेर्न चाहनुहुन्छ भने राम्रोलाई भोट दिनुपर्छ, राम्रोलाई जिताउनुपर्छ। देशमा विकास हेर्न चाहनुहुन्न भने पुरानै व्यक्ति, पुरानै राज्य, पुरानै सरकारलाई जिताउनुहोस्, मेरो भन्नु केही छैन। किनभने हामीलाई यो थाहा भइसकेको छ कि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा पनि बाङ्गोको बाङ्गै हुन्छ। पुरानो मान्छे अनि पुरानो सरकार परिवर्तन भएर एकदमै राम्रो विकास गर्न सक्छ भन्ने चाहिँ मलाई एक रति पनि लाग्दैन। एउटा चोरले म चोर हुँ भनेर कहिले पनि भन्दैन।
र दुध चोरेर खाने बानी भएको बिरालोले म्याउ नै भन्छ क्या।
साथीहरू, काम गर्दा गर्दै रात परेको पनि थाहै भएन है। सो अब भने हामी अफिसतिर लाग्छौँ र केपी बाको कुरा गर्दै गर्दै आजको दिन कट्यो हाम्रो। सो काम गरेको भिडियो पनि तपाईँहरू माझमा देखाउन सकिनँ र अन्ततः तपाईँहरूलाई जाँदा जाँदै यो भन्न चाहन्छु, भ्रष्टाचारको बहिष्कार गरौँ, देशमा विकासको चाहना गरौँ र देशमा साँच्चै नै विकास गर्ने साँचो देशभक्त नेतालाई चुनौँ। हामी आफ्नोलाई होइन तर काम गर्ने, राम्रो काम गर्ने व्यक्तिलाई हामीले जिताउँ। र तपाईँहरूलाई केपी बाको विषयमा आजको यो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूको विचारमा मैले बोलेका यी बाको बाजेको विषयमा बोलेका कुराहरू ठिक हो कि होइनन्, तपाईँहरूलाई कस्तो लाग्यो त तपाईँहरूले कमेन्ट गरेर सजेस्ट गर्नुहोला। जाँदा जाँदै सबै मिलेर नेपाल देशलाई बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्दै आजको यस छोटो भ्लगलाई यहीँ समाप्त गर्छु। बिदा दिनुहोस्। जय देश, जय नेपाल।